आज हामी युगदर्शन मिडियाको तर्फबाट नेकपा मसालको धारणा जान्नको लागि युगदर्शनको तर्फबाट म प्रकाश थापा र गोविन्द कुमार शर्मा यहाँ उपस्थित छौँ। आज हामीले नेकपा मसालका महामन्त्री मोहनविक्रम सिंहज्यूसँग तात्कालिक राजनीतिक परिस्थितिको विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम त मोहनजीलाई युगदर्शनमा स्वागत छ।
धन्यवाद।
अनि आरामै हुनुहुन्छ? स्वास्थ्य अवस्था ठिकठाक हुनुहुन्छ?
ठिकै छ।
अब हामी आज महामन्त्रीज्यूसँग यो देशको तात्कालिक राजनीतिक परिस्थितिको सेरोफेरोमा रहेर कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम त यो जुन एकाएक जेनजीको प्रदर्शन भयो र यसले जुन विध्वंस मचायो, यस्तो तपाईँहरूले पूर्वानुमान गर्नुभएको थियो?
जेनजीको आन्दोलनको हामीले पूर्वानुमान गरेका थिएनौँ र देशमा जुन भ्रष्टाचार थियो, कुशासन थियो, त्यसले गर्दाखेरि जनतामा व्यापक असन्तोष र आक्रोश भएको कुरा हामीले प्रष्ट गर्दै आएको थियौँ। त्यसकारण त्यसबाट जनतामा कुनै प्रकारको विस्फोट हुने एकातिर, त्यसबाट कतिपय प्रतिगामी र साम्राज्यवादी शक्तिहरूले आफ्ना निज स्वार्थको लागि उपयोग गर्ने यो सम्भावनाको हामीले कुरा गर्दै आएका थियौँ। त्यसैले सर्वप्रथम त हाम्रो भनाइ यो छ कि अहिले जुन स्थिति पैदा भयो प्रकट रूपमा र प्रत्यक्ष रूपमा, त्यसको लागि ओली सरकार नै जिम्मेवार छ। त्यसको अधिनायकवादी कार्यप्रणाली, स्वेच्छाचारीका कार्यप्रणाली र त्यसको एउटा भ्रष्ट एउटा नीतिहरू, त्यसको परिणामस्वरूप नै अहिलेको स्थिति उत्पन्न हुन लागि पहिलो र मुख्य कारण हो। तर त्यो मात्र होइन, वास्तवमा आज देशमा जुन जनतामा असन्तोष छ, आक्रोश छ, जुन कारणले अहिलेको स्थिति उत्पन्न भयो, त्यसको लागि ओली सरकार मात्र जवाब दिएर पुग्दैन। नेपालमा बहुदलीय व्यवस्था आएपछि, गणतन्त्र आएदेखि नै सरकारले यो सही नीति अप्नाएर काम गर्न सकेन। उनीहरूले देशमा भ्रष्टाचार, कुशासन बढ्दै गयो, राष्ट्रिय हितहरूको सौदाबाजी हुँदै गयो र देशमा विदेशी साम्राज्यवादी शक्तिहरूको एउटा उनीहरूका हितको लागि काम गर्ने, राष्ट्रिय हितको तिलाञ्जली दिने, सौदा गर्ने प्रवृत्ति बढ्दै गयो। त्यसले गर्दाखेरि देशको दिगो विकास हुन सकेन, कृषि उद्योगहरूको विकास पछाडि पर्यो। अनि यो सबैको सम्मिलित परिणाम के हो भने यो देशमा एउटा उकुसमुकुस र असन्तोषको अवस्था थियो, त्यसलाई अहिले जेनजीको आन्दोलनले अगाडि ल्याइदियो। तर यो आन्दोलन आफैमा कसरी आयो, यसका पछाडि कुन प्रकारका तत्त्वहरू छन् या कुन प्रकारको षड्यन्त्र भएका छन्, त्यो हामीलाई थाहा छैन। सायद त्यो क्रमशः तिथिहरू अलि आउलान्, तर के कुरा स्पष्ट हुँदै गइरहेका छन्। के कुरा स्पष्ट हुँदै गएको छ भने यसलाई विभिन्न पक्षहरूले यो आन्दोलन उपयोग गर्ने प्रयत्न गरेका छन्। जस्तो अहिलेको हामीले उसमा देखाएको आन्दोलनको क्रममा पनि यो जेनजीको पुस्ताको आन्दोलन भन्यो। जेनजी पुस्ता भन्नुको अर्थ हुन्छ 28 वर्ष मुनिका किशोर र किशोरी र युवकहरू, र योभन्दा धेरै माथिका उमेरका मान्छेहरू पनि त्यसमा सामेल छन्। त्यो बाहेक सबैलाई थाहा भएको कुरा हो यो आन्दोलनको सिलसिलामा देशमा व्यापक ध्वंसात्मक कार्यहरू भए। आखिर मलाई चाहिँ जेनजी पुस्ताका जो युवकहरू हुन् तिनले त्यो गर्न सक्दैन थिए। उनीहरूमा त्यति गर्ने उनको त्यो सोचाइ पनि थिएन, तिनीहरूको त्यो क्षमता पनि थिएन त्यो तोडफोड गर्ने। यसकारण यसको स्पष्ट छ, त्यसमा घुसपैठ व्यापक रूपमा भएको छ। र को को तत्त्वहरू हुन् राजावादीहरूको भूमिका अगाडि आएको देखेको छ। राजावादीहरूले पनि यो स्थितिलाई देशमा पुनः राजतन्त्र लैजानुको लागि उपयोग गर्नु पुरा प्रयत्न गरेका थिए। यसै गरेर कति स्वतन्त्र पार्टीहरू पनि त्यसको लागि प्रयोग गरे। यसै यस्ता धेरै पक्षले काम गरेको देखिन्छ। राजनीतिक पार्टीहरूको बिचमा जुन अन्तर्कलहहरू छन्, अन्तर्घातहरू छन्, त्यस्तो पनि काम गरेको हुनसक्छ। त्यो बाहेक साम्राज्यवादी शक्तिहरूले, भारतीय साम्राज्यवाद वा अमेरिकन साम्राज्यवादले पनि त्यो दिशामा कोसिस गरेको सम्भावना अस्वीकार गर्न सकिन्न। किन अमेरिकाले यस्तो कामहरू धेरै देशमा गर्दै आएको छ। जस्तो भनौँ, अब यसमा एउटा अहिले जो नयाँ मन्त्रीमण्डल बन्यो, पूर्व न्यायाधीश सुशीला कार्की प्रधानमन्त्री भइन्, दलाई लामाबाट उनलाई शुभकामना आएको थियो। यो आश्चर्यको कुरा त हो नै, असामान्य कुरा पनि हो, स्वाभाविक हुँदै होइन। दलाई लामाले अहिलेसम्म नेपालका कुनै प्रधानमन्त्रीलाई शुभकामना दिएका थिएनन्। त्यस्तै वास्तवमा त्यो शुभकामना मात्र होइन, त्यो त्यसका पछाडि कुन राजनीतिक काम गरेको छ त्यो पनि एउटा रहस्यमय प्रश्न भएको छ। दलाई लामाले यहाँ त्यसै शुभकामना दिनुको पछाडिको एउटा प्रश्न, एउटा अर्थ स्पष्ट छ। त्यसले के बताउँछ भने उनले अहिलेको नेपालमा जुन परिवर्तन भयो, यस्तो जुन सरकार बन्यो, त्यसले उनको हितलाई मद्दत गर्छ भन्ने उनको त्यो मूल्याङ्कनको आधार भने उनले त्यो शुभकामना दिएको। उनको हित भनेको तिब्बतलाई मुक्त गराउनु छ, त्यहाँ दलाई लामाको पुनर्स्थापना गर्नु छ। त्यो अहिलेको अमेरिकाको राजनीतिको एउटा ठुलो अङ्ग हो। त्यसपछि अमेरिकाको राजनीतिक काम गरिरहेका छ। त्यही कारणले उसले एमसिसी ल्याएको हो कि तिब्बतमा हमलाको लागि नेपाललाई आफ्नो युद्धभूमि बनाउनुलाई उपयोग गर्नु, युद्धभूमिको रूपमा उपयोग गर्नुको उसले एमसिसी ल्याएको हो। यसमा दलाई लामाका पछाडि अमेरिकी साम्राज्यको ऊ भएको लामो वर्ष दशौँदेखि त्यसको पृष्ठभूमिको कुरा संसारभर थाहा भएको कुरा हो। त्यसकारण दलाई लामाको शुभकामनाले अमेरिकाको त्यो योजनासँग जोडिएको र यो अहिलेको गतिविधिलाई अमेरिकाले आफ्नो साम्राज्यवादी हितको लागि उपयोग गर्न खोजेको सम्भावना गम्भीर रूपमा अगाडि आएको छ। यसरी अहिलेको यो छ जेनजी पुस्ताको आन्दोलन सामान्य रूपमा उपरी रूपमा जस्तो देखिन्छ त्यही मात्र भन्नु मुस्किल पर्छ। तर सायद यसको लागि धेरै अध्ययन होला, अनुसन्धान होला, व्यवहारका धोरणमा ती कुरा प्रकट हुँदै जालान्। त्यसको लागि अझै हामीलाई केही समय लाग्नेछ सबै कुरा प्रष्ट हुनुको लागि। तर यसबाट के थाहा हुन्छ भने यो आन्दोलन त्योसँग जोडिएका कुराहरू देशमा सिंहदरबार, सर्वोच्च अदालत र अरू सबै कैयौँ राष्ट्रपतिका भवन, प्रधानमन्त्रीका भवन, यी सबैमाथि भएको आगलागी इत्यादि सबै जो अनि देशव्यापी रूपमा तोडफोड जो भएको छ, यी सबैको पछाडि यो जेनजी पुस्ता भर्खरका युवकले मात्र त्यो गर्न सक्छन् भने हाम्रो त्यो छँदै छैन त्यो सोचाइ। त्यसका पछाडि कैयौँ अवाञ्छित शक्तिहरू लागेका छन् र यो यसको पछाडि अहिलेको सम्पूर्ण प्रणालीलाई प्रतिगमनको दिशामा लैजानुको लागि, साम्राज्यवादको दिशामा लैजानुको लागि, खास गरेर अमेरिकी साम्राज्यवादको नीतिलाई कार्यान्वयन गर्नको लागि अरू गम्भीर षड्यन्त्र हुँदै जानेछ भन्ने हामीलाई लागेको छ। त्यसले गर्दाखेरि यो देशको लागि अत्यन्त गम्भीर स्थिति हो र यस बारे सबै देशभक्त, प्रजातन्त्र प्रेमी, गणतन्त्र प्रेमी जनताको ध्यान जानुपर्ने आवश्यकता छ। यो ठिक छ, ओलीले ऊ भयो यसमा ओलीले निश्चित रूपमा यो घटना घटाउनु पर्छ, ओलीको भूमिकाले प्रत्यक्ष रूपमा जिम्मेवार छ। उसले जो त्यसमा भ्रष्टाचार अपनायो, आफ्नै पार्टीभित्र पनि तानाशाही नीति अपनाइराखेको छ, कुशासन छ, सब आफ्नो सङ्गठनभित्र पनि एउटा बडा तानाशाही तरिकाको कार्यशैली अपनाएको छ र खास गरेर सर्वोच्च अदालतले गरेको फैसलाको समेत अपव्याख्या गरेर उसले सामाजिक सञ्जालमाथि रोक लगाए। सर्वोच्च अदालतले यो भनेको थियो, कानुन बनाएर नियमन गर। निश्चय नै यो सामाजिक सञ्जाललाई नियमन गर्नुपर्छ भने हाम्रो पनि सोचाइ हो। त्यो ओलीले त्यहाँ पनि एउटा अधिनायकवादी तरिका अपनाएर कानुन बनाउनुतिर नलाइकन यो गर्यो। यस सबैको त्यसले यसलाई मद्दत गर्यो ओलीका यो त। फेरि त्यसमा पहिलो दिनमा यो व्यापक रूपमा हत्या गरियो, युवाहरूको हजारभन्दा बढी मान्छेहरूको घाइते भए। यस्तो पनि जनतामा व्यापक असन्तोष पैदा गर्नु यी तात्कालिक र प्रखर रूपमा अगाडि आएका कारणहरू र हामीलाई लाग्छ कुरा यति मात्र छैन, योभन्दा भित्र पनि धेरै कुराहरूले काम गरेका छन् जो हामीले क्रमशः हामी हेर्दै जानेछौँ र त्यसप्रति हाम्रोमा हामीले मात्र होइन, सम्पूर्ण देश र जनताको ध्यान जानुपर्छ भन्ने हाम्रो सोचाइ रहेको छ।
यो आन्दोलनको 23 र 24 गते दुई दिन मध्येमा दोस्रो दिन अलिकति ध्वंसात्मक आगजनी तोडफोड भए। त्यस क्रममा सत्तारूढ दलहरूका नेताहरूको घरमा आक्रमण हुने कुरा स्वाभाविकै हो, पार्टीका कार्यालयमा आक्रमण हुनु पनि एक अर्थमा स्वाभाविक मान्न सकिएला। तर राष्ट्रिय जनमोर्चा जस्तो पार्टीको पनि कतिपय चारवटा जिल्लाहरूमा आक्रमण भए। यो आक्रमणलाई कसरी लिनु भएको छ?
यसमा के छ भने यो कतिपय यो आन्दोलनको पछाडि हाम्रो पार्टीसँग मतभेद राख्ने त्यस्ता तत्त्वहरू पनि सामेल भएका छन्। त्यो दलीय आधारमा हाम्रो पार्टीहरूसँग जो मतभेद उनीहरू पनि त्यस्ता तत्त्वहरू पनि सामेल भएका छन् यसमा। त्यसै गरेर राजनीतिमा हामीले कैयौँ पक्षहरूका गलत नीतिहरूको तीव्र आलोचना गर्दै आएका छौँ। राजाबाजी खतरा र प्रतिगामी भूमिकाको हामीले एकदम कडा आलोचना गर्दा सबभन्दा बढी हामीले नै आलोचना गर्ने गरेका छौँ। त्यस्तै घन्टे पार्टीको जो उनीहरूको हो, उनीहरूको सहकारीको क्षेत्रमा जुन ठुलो पैमाना रकमको अपचलन गरे, भ्रष्टाचार गरे, त्यसको सम्झौताहीन किसिमले आलोचना गर्ने हामीहरू नै हौँ। र यसकारण एमालेका नीतिहरूको त हामीले कडा विरोध नै गरिरहेका छौँ। यसो यो हुनसक्छ कि जुन प्रतिनिधि जुन तत्त्वहरूको यी सबै राजनीतिक कारणले हामीसँग तीव्र मतभेद छ, कटु हामीहरूको मनोभाव छ, उनीहरूको यसमा भूमिका हुनसक्छ। र त्यसै गरेर साम्राज्यवादी शक्तिहरूको भारतीय साम्राज्यवादको नेपालमा जुन हस्तक्षेप तराईमा अतिक्रमण गरिराखेका छ, नेपालको संविधानलाई अझ अस्वीकार गरेको गरेको छैन, एउटा त्यस प्रकारका नेपालका राष्ट्रविरोधी गतिविधिहरूको पनि हामीले तीव्र शब्दमा आलोचना गर्दै आएका छौँ। बाँकी यस प्रकारको राष्ट्रको सङ्घर्षमा हाम्रो पार्टी सबभन्दा अगाडि छ। ठिक त्यसै गरेर अमेरिकी साम्राज्यवादको जो भूमिका छ, त्यसले नेपालमा गरेको हस्तक्षेप छ, त्यसको पनि हामीले तीव्र शब्दमा आलोचना गर्दै आएका छौँ। र यसै हामी देख्छौँ यस्ता धेरै कारण हुन सक्छन्। यो कारणले नै उनीहरूले हामीहरूमाथि आक्रमण गरेको हुन सक्छ। तर त्यो पनि हाम्रो राष्ट्र जेनजी पुस्ताका जो उनको यो भूमिका होइन हामीहरूमाथि आक्रमण गर्नको लागि। हाम्रो दोस्रो दिनको घटनाक्रममा अहिलेसम्म आएका रिपोर्टहरूबाट पनि के थाहा भएको छ भने धेरै यस्ता अराजक तत्त्वहरू सामेल भएका छन्। नाम जेनजी पुस्ताको कतिपय राजनीतिक दलका तर्फबाट पनि गुन्डागर्दी भएको छ, अपराधी तत्त्वहरू सामेल भएका छन्। यसकारण यसको पछाडि यस्ता धेरै कारणले काम गरेको हुनसक्छ।
अब अलिकति यो राष्ट्रपतिको भूमिकाको विषयमा कुराकानी गरौँ। उनले जसरी अब संसद विघटन गरेर संसदभन्दा बाहिरका व्यक्तिलाई प्रधानमन्त्री बनाए, तर फेरि पनि उनले दाबी गरिरहेका छन् कि मैले संविधान बचाएँ भन्ने उनको जो दाबी छ, र समग्रमा राष्ट्रपतिको भूमिकालाई तपाईँहरूको पार्टीले कसरी लिन्छ?
प्रथम रूपमा जसरी कुनै संवैधानिक आधार बिना बाहिरको मान्छेलाई प्रधानमन्त्री बनाइयो, त्यस्ता प्रधानमन्त्रीको सिफारिसमा संसदलाई विघटन गरियो, यसलाई त हामीले सही भन्न सक्दैनौँ। त्यो सामाजिक कार्य पनि होइन, त्यो एउटा पक्ष हो। त्यो जुन प्रकारको दबाब उनीमाथि थियो, चौतर्फी रूपमा आन्दोलनबाट, जेनजी ग्रुपहरूबाट, यो सबैतिरबाट, सेनाबाट पनि जुन दबाब थियो, त्यो पृष्ठमाथि हामीले विचार गर्नुपर्छ। त्यसकारण त्यो अवस्थामा उनले गरेका गलत कारबाहीहरू कति उनका स्वेच्छाले गरेका हुन्, कतिवटा बाध्यता हो, यसलाई हामीले मूल्याङ्कन गरेर हेर्नुपर्छ।
अनि राष्ट्रपतिका उनको भनाइ तपाईँले भने जस्तै उनको कुरा के छ भने, यदि मैले दूरदर्शितापूर्ण कदम नचालेको, मैले दूरदर्शितापूर्ण कदम नचालेको भए संविधान नै खारेज हुन्थ्यो, त्यसो भएको कारणले मैले त्यो एङ्गलमा ठिक गरेँ भन्ने उनको दाबी छ। भनेपछि त्यो परिस्थिति जन्य थियो भन्ने तपाईँको भनाइ हो?
मैले भने राष्ट्रपतिले उनको कतिपय सकारात्मक भूमिका नरहेको छ भन्ने कुरा आएको छ। त्यो तर त मैले भनिहालेँ नि, उनको कति हदसम्म उनले स्वेच्छाले गल्ती गरेका छन्, कतिपय चारैतिरको दबावका कारण उनले गरेका छन्। यसलाई हामीले क्रमशः यो स्पष्ट हुँदै जाला भन्ने लाग्छ हामीलाई।
अब के हुन्छ उहाँले जस्तो कि
उनीमाथि व्यक्तिगत रूपमा पुरै दोष दिनु पनि त्यति सही हुन्न जस्तो लाग्छ।
अब के हुन्छ जस्तो कि हिजो प्रधानमन्त्रीले फेरि राष्ट्रपतिले वक्तव्य जारी गरेर फागुन 21 गतिको चुनावलाई सफल पार्न दलहरू लाग्नु पर्यो भनेर हिजो फेरि एउटा आह्वान गर्नुभएको छ। अब के हुन्छ, तपाईँहरूको चुनावको तयारीमा लाग्नुहुन्छ कि?
होइन, त्यसबारे हामी केही सोचेकै छैनौँ। अहिले स्थिति स्पष्ट भएको छैन। चुनाव पनि हुन्छ कि हुन्न कि कस्तो हुन्छ, कुन कानुन अन्तर्गत हुन्छ, यस्ता धेरै कुराहरूमा हामीले विचार गर्नुपर्नेछ। त्यसैले अहिले हामी केही भन्न सक्ने स्थितिमा छैनौँ। यो सबै एउटा अलिकति स्थिति अलिकति स्पष्ट होस्, त्यसपछि हाम्रो पार्टीले यो सबै पक्ष विचार गरेर त्यसबारे हामीले निर्णय गरेको छ। यो त हामीले स्पष्ट गरेका छौँ। जसरी प्रधानमन्त्रीको नियुक्त गरियो त्यो सही हुन गएको छैन। दोस्रो, जसरी प्रतिनिधि सभाको विघटन गरियो त्यो पनि सही हुन गएको छैन। यसमा चाहिँ हाम्रो स्पष्ट धारणा प्रधानमन्त्रीलाई नियुक्त गर्नुभन्दा पहिले नै यस प्रतिनिधि सभाको विघटन गर्नुभन्दा पहिले नै हामीले स्पष्ट गरेका छौँ र त्यसलाई गलत भन्छौँ। त्यसलाई त चुनावको प्रश्न हो, त्यसलाई हामीले अलिक गम्भीरतापूर्वक हामीले विचार गर्नुपर्दछ अनि हाम्रो पार्टीले त्यस बेलामा कुनै ठोस निर्णय लिनेछ।
यो संसद विघटनको बार एसोसिएसनले पनि विरोध गरेको छ। यो जुन संविधान विघटन, संसद विघटन भयो, यसको नेपाल बार एसोसिएसनले पनि विरोध गरेको छ। किनभने संविधानको व्यवस्था अनुसार धारा 76 को 7 अनुसार मात्रै संसद विघटन गर्न मिल्छ, अन्य विकल्प छैन। त्यस्तो अवस्थामा यो विषयमा सर्वोच्चमा रिट पर्यो भने के हुन्छ? संसद पुनर्स्थापना हुने सम्भावना हुन्छ कि हुन्न?
संविधान सर्वोच्च रिट पर्यो भने संविधान अनुसार प्रधानमन्त्रीको नियुक्ति र संसदको विघटन दुवैलाई खारेज गर्नुपर्छ संविधानको लागि। र हामीले के देखेका छौँ भने खिलासको पालामा रेड पर्यो, खिलासको कार्यकाल हुँदासम्म त्यसरी फैसला गरिएन। यस सर्वोच्चमा कतिपय बेलामा यस प्रकारको पक्षपातपूर्ण नीति अपनाउनु गरेको छ। त्यसकारण यसको पनि कसरी कारबाही हुन्छ, कसरी हुन्छ हुन्न, निष्पक्षतापूर्वक हुन्छ या हुन्न, त्यसबारे अहिले नै केही भन्न सकिन्न।
अनि यो अहिलेको प्रधानमन्त्री सुशीला कार्कीको विषयमा तपाईँले वक्तव्यमा व्यक्तिगत रूपमा उहाँलाई हामीले केही भन्नु छैन भन्नुभएको छ, तर हामीले इतिहास हेर्ने हो भने खिलराज रेग्मीको सन्दर्भमा एकपटक एउटा सर्वोच्चको प्रधान न्यायाधीश भइसकेको व्यक्ति अर्को राज्यको अर्को अङ्गको प्रमुख बन्न पाइन्न भनेर फैसला गर्ने त सुशीला कार्की नै हो। तर यो इस्युमा तपाईँहरूको भनाइ के छ?
नै त्यो त हामीले भनौँ अहिलेको प्रधानमन्त्रीको नियुक्ति संवैधानिक छैन, त्यसका हामीले त्यसलाई गलत ठहराएका छौँ र विरोध गरेका छौँ। जहाँ त व्यक्ति रूपमा भन्ने हो भने उनको विषयमा जस्तो पहिले सर्वोच्चको प्रधान न्यायाधीश भएको बेलामा पनि उनको भूमिका राम्रो रहेको छ, सराहनीय रहेको छ। कोही विषयहरूमा उनले गरेका निर्णयहरू बढी सकारात्मक रहेका छन्, महत्त्वपूर्ण रहेका छन्। त्यसैले अरू कतिपय न्यायाधीशको विषयमा हामीले पहिले आलोचना गरेका छौँ, उनको विषयमा त्यस्तो आलोचना गर्ने हामीले केही देखेका छैनौँ। त्यसकारण त्यसो भनेको व्यक्ति रूपमा उनको पहिलेको कतिपय प्रधान न्यायाधीशको विषयमा उनको पहिलेको भूमिकाको विषयमा कैयौँ दाग लागेका छन्, आलोचना आएका छन्, विरोध भएका छन्, बदनाम भएका छन्। व्यक्तिमा भन्नु अथवा सुशीला कार्कीबारे त्यस प्रकारको चिजहरू आएको हामीले थाहा पाउँदैनौँ। त्यसै मैले भनेको व्यक्तिगत रूपमा उनको विरुद्धमा भनेको र अहिले जुन प्रकारको भूमिका रह्यो, जस्तो भनौँ अहिले प्रधानमन्त्री हुनु नै त्यो सही होइन, उसले आफै गरेको फैसलाको विरुद्ध छ, त्यो संविधानसँग नमिल्ने कुरा हो। र त्यस्तो अवस्थामा अहिलेको यो भूमिकालाई हामीले सही बताएका छैनौँ। त्यो उनको पुरानो इतिहास, उनको भूमिका, उनको निर्णयहरू सबैमाथि विचार गरेर व्यक्ति रूपमा हाम्रो कुनै आलोचना छैन भनेको।
अब यो सेनाको विषयमा कुराकानी गरेर अलिकति, जस्तो कि सेनाले अब आफ्नै अगाडि सिंहदरबार जलेको अनि यत्रा संसद सङ्घीय संसद जलेको ती विषयमा तमासा हेऱ्यो, त्यसको विरोध भइरहेको छ। तर अर्कोतिर महानता के पनि देखायो भने उसले चाहेको भए अब सम्पूर्ण नेतादेखि राष्ट्रपति उनको कब्जामा थिए अथवा उनको नियन्त्रणमा थिए र उनीहरूले चाहेको भए सैनिक शासन लागू गर्न सक्थ्यो, तर सेनाले महानता देखायो, उदारता देखायो भन्ने खालको मिडिया चर्चा पनि छ। यस विषयमा तपाईँलाई के लाग्छ, सेनाले गरेको के हो, यसको भूमिका कस्तो हो?
यो चाहिँ गम्भीर एउटा प्रश्न हो। सेना छँदैछ, यति ठुलो शक्ति छँदैछ, यस्तो ध्वंसात्मक कार्य कसरी भयो, त्यो एउटा गम्भीर प्रश्न हो। हेर्नु, किन हामीलाई के लाग्छ भने सेनाले चाहेको भए त्यसले त्यो रोक्न सक्थ्यो। जस्तो भनौँ प्युठानकै आफ्नो कार्यालय कुरा गरौँ, सेनाको ब्यारेकको अगाडिबाट चाहिँ उनीहरू आफ्नो घर परेर जान्छन्, त्यहाँ सेनाले चाहेको भए त्यो रोक्न सक्थ्यो। यस्ता धेरै विषयहरू छन्। त्यो छ सेनाको विषयमा जुन भूमिका रह्यो त्यो सन्तोषजनक रह्यो भन्ने हामीलाई लागेको छ।
अनि यो पछिल्लो घटना नि जुन जस्तो कि अब यो सेनाले कु गरेन अथवा जस राष्ट्रपतिलाई स्वाभाविक रूपमा काम गर्न दियो भन्ने कुरा, यो भूमिका कस्तो हो?
हामीले खालि यतिसम्म यति मात्र भनेका छौँ, अहिले देशको राजनीतिमा सेनाको जो भूमिका बढेर गयो, जस्तो प्रधानमन्त्री बनाउने समेत विषयहरूमा त्यो राम्रो भएन, त्यो राम्रो लक्षण होइन। त्यसकारण यसप्रति सम्पूर्ण नेपाली जनता सतर्क हुनुपर्छ भन्ने लाग्छ। किनभने संसारका धेरै देशहरूमा त्यस्तो भएको छ। सेनाको कारणले त्यहाँको बौद्ध व्यवस्था खतम भएको छ, लोकतन्त्र खतम भएको छ, गणतन्त्र खतम भएको छ, तानाशाही व्यवस्थाहरू कायम भएका छन्। संसारका धेरै देशहरूमा त्यस्तो भएको छ। त्यसका हाम्रो जोड यो कुरामा छ कि नेपालमा त्यस्तो हुन नपाओस्।
अब देशमा जेनजीको सरकार बनेको छ, सम्भवतः आज त्यो मन्त्री परिषदको अझै थप विस्तार होला। अब यो नयाँ परिस्थितिमा तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ, यो जेनजीसँगको तपाईँहरूको व्यवहार कस्तो हुन्छ?
कसो
जेनजीको जुन सरकार बन्छ त्यो सरकारप्रति तपाईँहरूको धारणा के हुन्छ? अब
यो सरकारलाई चाहिँ हामीले विरोध गरेर सुरुदेखि विरोध गरेका छौँ, यसको हामीले आलोचना गरेका छौँ। अगाडि चाहिँ अब यो प्रधानमन्त्री बनाउने या मन्त्री छान्ने पनि जुन कुरा अगाडि आएको छ त्यो पनि एउटा प्रजातान्त्रिक तरिका होइन। कतिपय कुनै एक प्रकारको भिडले भन्नुहोस्, त्यो उनीहरूको मतको आधारमा प्रधानमन्त्री छान्ने या उ गर्ने मन्त्री छान्ने भन्ने तरिका त्यो पनि हेराफेर भयो। यस्तो त सुरुदेखि यिनीहरूको पद्धति सही रहेको छैन, संवैधानिक र प्रजातान्त्रिक तरिकाको रहेको छैन। त्यसो त्यो सही हुन्न। त्यसकारण अब हेरौँ उनको कार्यप्रणाली कस्तो हुन्छ, के हुन्छ, त्यसलाई हामीले हेर्दै जान्छौँ।
उनीहरू जस्तो अहिले के भनिरहेका छन् भने एउटा शक्तिशाली भ्रष्टाचार छानबिन सम्बन्धी आयोग बनाउने र 46 सालदेखि यताका सम्पूर्ण सत्तामा बसेका नेताहरूको सम्पत्ति छानबिन गर्ने अथवा त्यसलाई त्यस्तो अन्यायपूर्वक ढङ्गले यदि जम्मा गरेको छ भने त्यसलाई राष्ट्रियकरण गर्ने भन्ने खालको कुरा आएको छ। यो कदमबारे तपाईँहरूको के समर्थन हुन्छ?
अब यस विषयमा हामीहरूको स्पष्ट धारणा छ, हामीले आफ्नो वक्तव्यमा यो कुरा ल्याएका छौँ। भ्रष्टाचार नेपालको आजको गम्भीर समस्या हो, त्यो गम्भीर समस्या हो। उच्च राजनीतिक तहदेखि तल्लो तहसम्म यो व्यापक भ्रष्टाचार छ। यस्तै गर्दाखेरि देशको विकास पछाडि परेको छ। यो भ्रष्टाचारका कारणले नेपालका सरकारहरूले, यहाँको उच्च प्रशासन तहले नेपालको राष्ट्रिय प्राकृतिक सम्पत्तिहरूको विषयमा विदेशहरूसँग सम्झौता गरेर नेपालको नदी नाला प्राकृतिक सम्पत्ति सबैलाई उधिराखेका छन्। त्यो खतरा अहिले पनि छ। नेपालमा युरेनियमको राम्रो खानी छ भन्ने कुरा आएको छ, दैलेखमा पेट्रोलको राम्रो खानी आएको छ र त्यसको धेरै ठुलो भण्डार छ भन्ने कुरा पनि आएको छ। यी सबैबाट पनि यस प्रकारको भ्रष्टाचार देशमा रह्यो भने यी सबैबाट देशको फाइदा हुन सक्दैन, किन यसमा सबभन्दा बढी विदेशीहरूको आँखा पर्छ। विदेशीहरूले केही पैसा दिएर, केही रकम दिएर यहाँको राजनीतिक तह या यहाँको उसँग राजनीतिक तहहरू भन्नुहोस्, प्रशासन तहसँग उनले साँठगाँठ गरेर सारा उनले आफूले कब्जा गर्न सक्छ। त्यसै समस्याको यसमा देशको दिगो विकास हुन सकेन, त्यो भ्रष्टाचारकै कारण हो। अनि नेपालमा कुनै रोजगारी नभएर लाखौँको समय नेपालको बाहिर जानु परेको छ, त्यो पनि भ्रष्टाचारकै कारण हो। अब यसकारण जो अमेरिकाहरू, भारतहरूको जो गलत त्यो नेपालमा गलत सम्झौताहरू हुने गरेका छन् यहाँका सरकारहरूले, यहाँको प्रशासनले, त्यसका पछाडि पनि यो भ्रष्टाचारले काम गरेको छ। यसको भ्रष्टाचार नेपालको एउटा गम्भीर समस्या भएको छ। त्यसकारण यो भ्रष्टाचारलाई समाप्त गर्नको लागि, यसलाई निवारण गर्नको लागि एउटा त्यो छानबिन गर्नको कुरालाई हामीले समर्थन नै गर्दछौँ। हाम्रो र त्यसमा हामी यो चाहन्छौँ कि त्यसमा कुनै पक्षपात नगरियोस्, पूर्वाग्रह नगरियोस्, राजनीतिक प्रतिशोध नगरियोस्, त्यसमा हाम्रो अवश्य पनि जोड हुन्छ। किन कुनै नीति सही भएर पनि त्यो सही किसिमको कारण गरिन्छ कि गरिन्न त्यो महत्त्वपूर्ण प्रश्न हो। त्यो भ्रष्टाचार नेपालको एउटा गम्भीर समस्या बनेको छ, महारोगै बनेको छ। त्यसमा त्यसका विरुद्ध उठाउने कदमहरूलाई हामीले दृढतापूर्वक समर्थन गर्छौँ र त्यसको नाममा कुनै पक्षपात नगरियोस्, पूर्वाग्रह नगरियोस्, राजनीतिक प्रतिशोध नगरियोस्, त्यसमा हाम्रो जोड रहन्छ।
अब हामी अन्तर्वार्ताको करिब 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 अन्तिमतर्फ छौँ। अब यो जेनजीले यो सङ्घीयताको विषयमा उनीहरूले खारेज गर्नुपर्छ भन्ने खालको कुरा ल्याएका छन्, तर स्थानीय तहलाई चाहिँ गैरदलीय हुनुपर्छ भन्ने, स्थानीय तह गैरदलीय हुनुपर्छ, दलको आधारमा चुनाव हुन हुन्न, तर सङ्घीयता खारेज हुनुपर्छ भन्ने कुरा पनि लिइरहेका छन् यिनीहरूले, अहिले मिडियामा आइरहेको छ। यो धारणाले के कसरी लिनुहुन्छ? सङ्घीयता खारेज गर्ने तर स्थानीय तहलाई गैरदलीय बनाउने, यो धारणा कसरी लिनुहुन्छ?
पहिलो कुरा त उनीहरूको जोड सबै कुरामा गैरदलीय कुरामा जोड छ उनीहरूको। पार्टीहरू खताउनुपर्छ, यो समाप्त हुनुपर्छ, गैरदलीय हुनुपर्छ। त्यसै गरी अहिले मन्त्रीहरू चुनाव गर्ने कुरामा पनि एउटा कसौटी उनीहरूले त्यो बनाएका छन्, त्यो कुनै दलसित सम्बन्धित हुनु हुँदैन। यसै यो गैरदलीय रूपमा जाने भन्ने कुरा बेसी रूपमा नै त्यो गलत छ। त्यसै त्यो सोचलाई हामीले सही मान्दैनौँ। किनभने यहाँ नेपालमा खास गरेर राजावादीहरू पहिल्यैदेखि नै दलहरूको विरोध गर्दै आएका छन्। राजावादीहरूको जोड पनि त्यसमा छ। त्यसो अहिले यो आएको छ जो दिने पुस्ताहरूमा हामीलाई लाग्छ त्यसको पछाडि पनि जो गैर प्रजातान्त्रिक या प्रतिगामी सोचाइहरू हुन्, त्यसले के असर गरेको पनि हुन सक्दछ। त्यसमा त्यो सही हुँदैन। सङ्घीयता खारेज गर्ने कुरालाई हामीले समर्थन गर्छौँ। सङ्घीयता खारेज गर्नुको अर्थ हो प्रदेशको संरचना समाप्त गर्नु र स्थानीय निकायलाई कायम राखौँ। र त्यसो गर्नलाई त्यो स्थानीय निकायहरू गैरदलीय रूपमा हुनुपर्छ भन्ने कुरालाई हामीले सही भन्दैनौँ। उनको जोड त गैरदलीय मात्र होइन, माथिल्लो तहको पनि सबै गैरदलीय हुनुपर्छ। सायद उनीहरूले भोलि चुनावमा पनि त्यही प्रकार नीति ल्याउन सक्छन्, गैरदलीय हुनुपर्छ भने। यो चाहिँ संसारभरमा चलेको जो प्रजातान्त्रिक सिद्धान्त हो त्यसको विरुद्ध छ र यस प्रकारको दलीय सिद्धान्त हो सबै प्रतिगामी शक्तिहरू सधैँ विरोध गर्दै आएका छन्। नेपालमा पनि राणा कालदेखि नै प्रतिगामी शक्तिले दलहरूको विरोध गर्दै आएका छन्। त्यो पञ्चायती कालमा पनि दलहरूमाथि प्रतिबन्ध ल्याइरहेको थियो। यसको कुनै नयाँ कुरा होइन, यसले देशलाई प्रतिगमनतिर लैजान्छ। त्यस कारण त्यो यसै गरी अर्को यो कुरा पनि ल्याएका छन्, उनीहरूको कुरा पनि ल्याएका छन्। उनीहरूमा पनि एउटा कुनै अलिक वृद्ध अवस्थामा पुगिसकेका मान्छेहरू पार्टी या सरकारको नेतृत्वमा रहन हुन भन्ने कुरा पनि आएको छ। त्यो कुरालाई पनि हामीले सही मान्दैनौँ। यो कुरा संसारमा कहीँ पनि नभएको कुरा हो। किन हामीले संसारमा हेरौँ, कंसको कुरा त छँदैछ। कंस भगवान् कोही वयोवृद्ध रूपमा पनि नेताहरूले कम्युनिस्ट आन्दोलन या पार्टीमा नेतृत्व गरेका छन्। मार्क्स एङ्गल्सको कुरा हामीले देख्छौँ, स्टालिन, माओ, होचिमिन र कास्ट्रोको कुरा देख्छौँ। धेरै यो वृद्ध अवस्थासम्म उनीहरूले पार्टी या सरकारको नेतृत्व गरेका थिए। अनि बुर्जुवा क्षेत्रमा पनि प्रजातान्त्रिक देशहरूमा पनि यो चिज भएको छ। वृद्ध अवस्थामा पुगेका मान्छेहरू पनि राष्ट्रपति भएका छन्, प्रधानमन्त्री भएका छन्, आफ्नो देशको लागि महत्त्वपूर्ण योगदान दिएका छन्। अहिले संसदमा कहीँ पनि यति उमेर भएपछि त्यो चाहिँ एउटा चाहिँ त्यो पार्टी सरकारको नेतृत्वको लागि योग्य हुँदैन भन्ने कुनै यसमा संविधान पनि भनेको छैन, त्यो प्रचलन पनि छैन। र त्यो नेपालमा एकपल्ट त्यो प्रचलन आएको थियो ओलीको पालामा। उसले 70 वर्ष उमेर पुगेकाहरूलाई उनीहरूलाई नेतृत्वमा रहनु हुँदैन, दुई कार्यकालभन्दा बढी नेतृत्वमा रहनु हुँदैन। यो सिद्धान्त उसले ल्याएका हुन्, ओलीले ल्याएका हुन्। तर हामीले देख्यौँ जब उनलाई आफूलाई अप्ठ्यारो पर्न थाल्यो, उनी 70भन्दा काटे, त्यो हिसाबले त उनी नेतृत्वबाट हट्नुपर्छ, सरकारको उसबाट हट्नुपर्छ। अनि उनको दुई कार्यकालभन्दा बढ्ता हुन थाल्यो। अनि त्यो सिद्धान्तलाई उनले चाहिँ संशोधन गर्न लगायो। यो र त्यही प्रकारले जस्तो अहिले उनको विद्यासितको यो मतभेद छ, त्यो पनि त्यही प्रकारको। किनभने कुनै राष्ट्रपति सक्रिय राजनीतिमा आउन हुन्न भन्ने संसारमा कहीँ पुरै त्यसमा चलन पनि छैन, संविधान पनि छैन, कानुन पनि छैन। कोही आफ्नो स्वेच्छाले आउँदैनन्, कोही चाहिँ फेरि आउन चाहन्छन्, आएका पनि उदाहरणहरू छन्। त्यस्तो अवस्थामा यो कुनै नियम पार्टीले त निर्णय गर्ने कुरै होइन। त्यो नेतृत्वको कुरा हो भने त नेतृत्व भनेको व्यक्तिसित सम्बन्धित थियो, त्यो कानुनले निर्धारित गर्ने कुरा होइन, संविधानले निर्धारित गर्ने कुरा होइन। यसमा उनले चाहिँ जो विद्यालय रोक्ने कोसिस गरे, त्यसले पनि उनको अधिनायकवादी चरित्र गरेर पनि बताउँछ। त्यही प्रकारको अहिले जेनजी पुस्ताले पनि जो ल्याएका छन्, त्यो चाहिँ त्यो सोचाइ पार्टीहरूलाई पुरै मानिस गर्ने कुरा ल्याएका छन्। अहिले त हुँदासम्म त यो कुरा पनि आइरहेको छ। काङ्ग्रेसभित्र, माओवादीभित्र, त्यसै गरेर उसमा माधवहरूको सङ्गठनभित्र, यसो ओली एमाले सबैतिर चाहिँ पुराना पुराना तहका यहाँसम्म जनशक्ति यिनीहरूभित्र पनि पुराना नेताहरू सबै हटाउनुपर्छ भन्ने त्यो खाले जेनजी पुस्ताले मात्रै ल्याइरहेको छैन, सबै पार्टीका मान्छेहरूले पनि ल्याइरहेका छन्। किनभने उनीहरूलाई पुराना नेताहरूलाई हटाएर फेरि नेतृत्वको महत्त्वाकाङ्क्षा पुरा गर्ने इच्छाले काम गरेको छन्। त्यसको अर्थ को नेता रहन्छ रहन्न भन्ने कुरा उमेरको आधारमा निर्णय गरेको कुरा होइन। त्यो चाहिँ एउटा चाहिँ उनीहरूको दृष्टिकोणको आधारमा, कार्यक्षमताको आधारमा र अर्को कुरा सबभन्दा बढी के हो भने सब पार्टीको उनीहरूमाथि विश्वास छैन भन्ने आधारमा उमेर जतिसुकै होस् पार्टीले उनीहरूको नीतिलाई मन पराएन, उनीहरूको कार्यक्षमता देखेन अनि कुनै पनि बेला हटाउन सक्छ, उमेर पुग्नु पर्दैन। माझीलाई हामीले हटाउँदाखेरि उनीहरूको वृद्ध भएका थिएन। त्यसो त्यस कारण यो चाहिँ यो उमेरसँग जोडिएको कुरा होइन, संसारमा कहीँ पनि त्यस्तो प्रणाली छैन। त्यस कारण जेनजीको पुस्ताले जो उमेरको कुराहरू ल्याइरहेका छन् त्यो पनि गलत छ। र यो त्यसका साथसाथै उनीहरूले उमेरका साथसाथै यो एउटा नेतृत्व उसमा सबै कुनै खास उमेरपछि बस्नु हुँदैन, यस्ता यस्ता कुराहरू अरू पार्टीबाट आइरहेका छन्, त्यसलाई हामीले सही मान्दैनौँ। त्यस्तो एउटा युनानी दार्शनिकले भनेका छन्, त्यो के भनेका छन् भने त्यो कतिपय अनलाइनहरूमा पनि आएको छ। त्यो के भनेका छन् भने कुनै पनि कार्यक्षमताको लागि, कुनै पनि नेतृत्वको लागि त्यहाँ जवानै चाहिन्छ। जवान भनेको के हो भने उमेरको कारणले मात्र होइन, उसको विचार कार्यक्षमता सबै जवानको जस्तो हुनुपर्छ। यो कोही मान्छे जवानै हुन्छन्, उनीहरूले आफ्नो उत्साह गुमाइसकेका हुन्छन्, हिम्मत गुमाए, आँट गुमाएर बुढो जस्तो भएका हुन्छन्, त्यो त काम लागेन। कोही वृद्ध हुन्छन्, त्यसमा पनि उसमा त्यस प्रकारको जवानको जस्तो उत्साह जाँगर त्यो क्षमता छ भने त्यसलाई योग्य हुन्छ। स्टालिनले द्वितीय विश्वयुद्धमा त्यस्तो निर्णयात्मक भूमिका खेले, त्यो बेला उनी जवान त थिएन। यस कारण यो उनीहरूको जो सोच दल र समिति सम्बन्धी यी सोचलाई हामीले सही मान्दैनौँ। तर यो कुरा चाहिँ कि जो जेनजीका नाममा जुन विचारहरू आइरहेका छन् त्यो उनीहरूकै हुन् कि उनीहरूमा द्वारा कसरी ल्याएको त्यो हामीले स्पष्ट हुन बाँकी नै छ। किनभने जो हामीले यो कुरा भनिसकेका छौँ, जेनजीले नेपालमा एउटा महत्त्वपूर्ण इतिहास कायम गरेका छन्। मान्छेको आम सोचाइ के थियो भने हाम्रो युवा पुस्ता, नयाँ पिँढी कर्तव्य विमूढ भइसक्यो, उसमा जाँगर छैन, उत्साह छैन, जोस छैन, त्यसकारण उनीहरू खालि विदेशमा पलायन गर्ने मात्र उनको सोचाइ छ, राजनीतिको कुनै महत्त्व छैन, यो भन्ने कुरा धेरै आएको थियो। र अहिले जेनजीले एक दुई दिनमा नै जुन प्रकारको भूमिका खेले त्यसले के देख्छ भने मूल रूपमा नयाँ पुस्तामा पनि एउटा जोस उत्साह सही यो चाहिँ प्रशस्त छ, त्यो अत्यन्त सन्तोषको कुरा हो। त्यसले नेपालको भविष्यमा हामीले आशा गरेका छौँ। तर त्यति हुनु मात्र त पर्याप्त छैन। त्यसका साथै उनमा सही दृष्टिकोण हुनुपर्छ, सही नीति हुनुपर्छ, राजनीतिक परिपक्व हुनुपर्छ, वैचारिक स्पष्टता हुनुपर्छ। यदि त्यो भएन भने उनको त्यो जोस उत्साह कार्यक्षमता जन्छ, कुनै पनि प्रतिक्रिया शक्तिले उपयोग गर्न सक्छ, साम्राज्यवादी शक्तिले उपयोग गर्न सक्छ, गलत तत्त्वले उपयोग गर्न सक्छ। जस्तो यो हामीले 24 गतेको घटनामा हामीले देख्यौँ, ठुलो मात्रामा ध्वंसात्मक कार्यहरू भए, काठमाडौँ भयो, अन्यत्र पनि भए। त्यसमा चाहिँ धेरै युवा पुस्ता नै थिए, निश्चय नै सबै 28 वर्ष मुनिका नै थिएनन्। त्यो किनभने संसारमा युवा पुस्ता भनेका त युवा पुस्ता भनेको खालि सही भूमिका खेल्ने, सही राजनीति गर्ने, देश सेवा गर्ने त्यो मात्र हुँदैन। डाँका, चोर, बदमास, पकेटमार यस्ता जम्मै हुन्छ, तस्कर, यी सबै कुरा वृद्धहरू गरेका हुँदैनन्, युवकहरूले गरिरहेका हुन्छन्। त्यसकारण युवक हुँदैमा सबै राम्रो भएका हुन्छ भन्ने होइन। त्यसकारण त्यो जेनजी पुस्ता, युवक पुस्ता पनि उनमा सही दृष्टिकोण, सही परिपक्वता, उनको सही दर्शन सिद्धान्तको द्वारा उनीहरू दीक्षित हुनुपर्छ। त्यस्तो अवस्थामा नै उनीहरूले देशको लागि, समाजको लागि महत्त्वपूर्ण योगदान दिन सक्छन्। यदि त्यो क्षमता, त्यस प्रकारको गुणहरू, क्षमताहरू उनीहरूमा भएन भने उनीहरूलाई कुनै पनि प्रतिक्रिया शक्तिले, गलत तत्त्वले एउटा कुरामा बहकाएर उनीहरूलाई चाहिँ गलत किसिमले उपयोग गर्न सक्छन्।
अब अन्तमा युगदर्शन मार्फत भन्नुपर्ने केही कुरा छुटेका छन् त्यस्तो?
एउटा कुरा भन्नुपर्ने आवश्यकता छ, किनभने यसको राजनीतिमा र संसारमा पनि कतिपल्ट जनतालाई, युवा पुस्तालाई गलत किसिमले उपयोग गरेर र देश र जनतालाई धेरै नोक्सान पुर्याएका धेरै उदाहरणहरू छन्। यसको मुख्य कारण के हो भने युवकहरूमा या जनतामा सही राजनीतिक चेतना नहुनु नै हो। सही राजनीतिक चेतना भयो भने के गलत छ, के सही छ त्यो पनि उनले बुझ्न सक्दैनन्, छुट्याउन सक्दैनन्, आहामा जता पनि दौड्छ। त्यसरी युवकहरूलाई भन्नुहोस्, यहाँ जनतालाई धेरैपल्ट धेरै गलत तत्त्वले प्रयोग गरेको संसारभरको इतिहास छ। हिटलरले प्रयोग गर्यो, अरूले प्रयोग गर्यो। त्यसकारण हाम्रो जोड के हुनुपर्छ भने हाम्रो जोड युवकहरूमा भन्नुहोस् या नयाँ पुस्तामा भन्नुहोस् वा जनतामा यो सही राजनीतिक चेतना ल्याउनुमा हाम्रो जोड हुनुपर्छ। सही राजनीतिक चेतना भयो भने लोकप्रियतावादी सोचाइले विकास गर्छ। यो एक प्रकारको नकारात्मक र ध्वंसात्मक सोचाइ मात्र हो। गलत राजनीतिक शक्तिहरूले युवकहरूलाई प्रयोग गर्न सक्छन्, साम्यवादी शक्तिहरू उपयोग गर्न सक्छन्। त्यसकारण जनतामा सही राजनीतिक चेतना ल्याउने काम एउटा धेरै महत्त्वपूर्ण काम हो। त्यसमा हाम्रो ध्यान जानुपर्छ। र त्यसमा किन जनता अहिलेको स्थितिमा के भन्दछ भने जनतामा जति राजनीतिक चेतना हुनुपर्ने हो त्यति छैन र त्यसको स्तर निम्न भएको छ। त्यसैले कोही एउटा ज्यान मारेर आउँछ, मान्छे मारेर चुनावमा जान्छ, चुनाव जित्छ। एउटा डाँका आउँछ, चुनावमा जित्छ। एउटा तस्कर आउँछ, चुनावमा जित्छ। त्यो कसको बलमा? जनताकै बलमा हो। उसले किन जित्यो भने जनताले त्यो कुरा बुझ्न सकेन। त्यस कारण जनताको चेतना उठाउने काम त्यो पनि महत्त्वपूर्ण कुरा हो। अब अन्त्यमा एउटा कुरा भन्छु भने आज देशको जुन गम्भीर प्रकारको स्थिति छ त्यसमा राजनीतिक शक्तिहरू पनि ध्यान जानुपर्ने अरू छ। हामीले के बुझ्नुपर्छ भने राजनीतिक शक्तिहरूका गलत नीतिहरूका कारणले, गलत कार्यशैलीका कारणले, गलत कार्यप्रणालीका कारणले पनि जनतामा धेरै असन्तोष देखा पर्यो। दुई प्रकारको, एउटा त उनीहरूले आफ्नो पार्टीभित्र नै आफ्नो गलत प्रकारका विचारलाई रोक्न सकेन, गलत प्रकारका नेतृत्वलाई रोक्न सकेन। उनीहरूले यतिका बदमासी गरिराखेका थिए, उनीहरूले पहिल्यै गर्दै आएका छन्। एमाले र माओवादीको एकता भएको बेलामा पनि उनको अधिनायकवादी शैलीले गर्दाखेरि त्यो सङ्गठन फुट्यो। जब उनका विषय अविश्वास प्रस्ताव आउन थाल्यो, उनले बारम्बार उनले चाहिँ संसदको विघटन गर्न लगाए, त्यो गरे। ठिक यसै गरेर उनले बारम्बार मतभेद हुने बित्तिकै उनलाई निकालिदिने त्यो कामहरू गरे। अहिले नै भन्नुहोस्, विद्या पार्टीको सदस्य बन्न खोजेकोमा कुनै कानुन नियम कसैले रोक्दैन उनलाई, संविधानले या एमालेको विधानले पनि। तर जबरजस्ती गरेर उनलाई रोकिदिए। कुन प्रकार प्रश्न यो आउँछ, दुईपल्ट संस्कृत यस प्रकार नेतृत्वलाई त्यहाँका पार्टीका कार्यकर्ताहरू कसरी सहेर बसेका छन्। त्यसकारण उनीहरूको चेतना यसलाई त आफ्नो पार्टीलाई पनि त्यो गलत दिशामा नजाओस् भन्नुको लागि उनीहरूमा चेतना एउटा हुनुपर्छ। एउटा चेतना र अर्कातिर आज जो देशमा जो निराशा छ, असन्तोष छ, त्यो सबै त्यसको कारण के हो भने पार्टीहरूले जुन सरकारमा जसलाई पठाए उनीहरूले राम्रो काम गरेनन्, भ्रष्ट नीतिहरू अपनाए। त्यति गर्दा गर्दै पनि पार्टीहरूले चाहिँ तिमीलाई बचाइराख्यो, रक्षा गरिराख्यो, बारम्बार चुनावमा जिताइराख्यो। यसै कारण देश त्यसकारण त्यसले पनि धेरै नोक्सान पुग्यो। अब जहाँ त हामीले आफ्नै पार्टीको कुरा गरौँ, हाम्रो पार्टीको भूमिका पनि जति सशक्त हुनुपर्थ्यो त्यो रहेको छैन। हाम्रो पार्टीको नीति निश्चितमा सही छ। हाम्रो पार्टीको अरू पार्टीहरूले जस्तै कुनै भ्रष्टाचार गरेको छैन। सरकारमा गएको बेला पनि हाम्रा साथीहरू कुनै भ्रष्टाचार गरेनन्। संसदमा गएको बेलामा एउटा पनि हाम्रो सांसदले यतिका लामोसम्म एक पैसा पनि दुरुपयोग गरेको कुनै उदाहरण छैन। तर यति स्वच्छ छ छवि यसको। र तैपनि त्यो पार्टी फेरि त्यसमा कमजोर छ। एउटा सिट जित्न पनि गाह्रो पर्छ, किनभने जनताबिच हामी राजनीति लडेर जान्छौँ, सिद्धान्त लडेर जान्छौँ, आफ्नो राजनीतिक पृष्ठभूमि लडेर जान्छौँ। अरू पार्टीहरू चुनावमा पैसा बोकेर जान्छन्, त्यसकारण हाम्रो पार्टी जित्न सकिरहेका छैन। तैपनि हामीले चाहिँ यो तर अलि जनताको बिचमा जति जानु पर्थ्यो त्यो हामी जान सकेका छैनौँ। हाम्रो नेकपा मसालकै कुरा गर्नु, हामीले पनि जनताका बिचमा जति सशक्त रूपले हामी जानु पर्थ्यो जनताको चेतना उठाउनको लागि, त्यो भूमिका हाम्रो कम भएको छ। यसले पनि देशको राजनीतिमा गलत तत्त्वहरूलाई अहिले हाम्रो मौका परेको छ। यस कारण हामीले अहिलेको यो घटनाको पृष्ठभूमिमा हामीले सबै पक्षको मूल्याङ्कन गरेर एउटा चाहिँ केही किसिमको जनतामा चेतना ल्याउने, राजनीतिक पार्टीहरूलाई पनि हाम्रो आफ्नो पार्टीमा सक्रिय पार्ने, दोष छ भने अरू सबैका राजनीतिक पार्टीहरूको पनि त्यसप्रति ध्यान जानु छ। राजनीतिक पार्टी नभइकन हुन्न, तर राजनीतिक पार्टी सही दृष्टिकोण, सही नीति, सही देश र जनताको सेवाको सच्चा भावना अनुसार काम गरेपछि त्यसले एउटा आफ्नो भूमिका पुरा गर्न सक्छ। त्यस्तो आफ्नो गलत तत्त्वहरू गर्न सक्छ। राजनीतिक पार्टीमा त्यो विषयमा कमजोर भयो भने गलत तत्त्व आउँछ, सबै पार्टीले लडाइदिन्छ।
युगदर्शन मिडियाको लागि महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि महामन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।